म्याग्दीको अन्नपूर्ण गाउँपालिका ८ नाङ्गीमा रहेको बाराही थान र ताल भाकल पूरा गर्ने धार्मिक स्थलको रूपमा चिनिन थालेको छ। नाङ्गी बाराही थान र तालमा भाकल गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। 3 पटकसम्म नाङ्गी देवी थानको दर्शन गर्नुभएकी रघुगंगा गाउँपालिका 4 की सरिता गर्बुजा भन्नुहुन्छ।
पहिला दुईचोटि आएको थिएँ, अहिले तीनचोटि भयो। नाङ्गे महारानीको माटाको एकदम विश्वास लागेर म तीनचोटि आएँ। अनि मनोकामना पुरै सिद्ध भयो भने म पाँचचोटि आउने बाचा गरेर फर्केँ।
नाङ्गीका अगुवा एवं हिमाञ्चल माविका प्रधानाध्यापक रमन पुन भन्नुहुन्छ।
पनि पहुँच राम्रो हुँदै गयो अनि यो सूचना र प्रविधिको विकास पनि हुँदै गयो। यसले गर्दा प्रचार प्रसार यो नाङ्गी बाराही माताको प्रचार प्रसारको क्रम बढ्दै गयो। अनि अधिकांश जुन श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूले मेनली यो नाङ्गी बाराही माताको आएर दर्शन गर्ने।
अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष अमृत सुवेदी भन्नुहुन्छ।
धार्मिक महत्त्व राख्ने ठाउँ हो। यो चाहिँ जुन ताल छ, वर माग्ने ताल, यस्ता ताल तलैयाहरू चाहिँ अन्नपूर्ण गाउँपालिकाभित्र चाहिँ धेरै छन्, जसले चाहिँ मान्छेको मनोकांक्षा पुरा गर्ने भनेर चाहिँ हामीले धार्मिक आस्था राख्दै आइरहेको विषय छ। यसलाई चाहिँ गाउँपालिकाले संरक्षणका लागि विभिन्न पहलहरू गर्दै आइरहेको छ। अहिले मात्रै हामीले यो क्षेत्रको प्रवर्धन र व्यापक प्रचार प्रसारका लागि विभिन्न ब्रोसरहरू बनाएका छौँ र आगामी दिनमा पनि यसलाई चाहिँ थप प्रचार प्रसार गरेर अगाडि बढ्ने गाउँपालिकाको लक्ष्य छ।
यस वर्षको जनै पूर्णिमा पर्वमा विगतका वर्षको तुलनामा उल्लेख्य मात्रामा भक्तजनहरू आएको नाङ्गी पूजा संरक्षण समितिका कोषाध्यक्ष टेक प्रसाद पुनले बताउनुभयो।
नेपालको धेरै ठाउँबाट जस्तै अब म्याग्दी पर्वत हुँदै छ, पोखरा, काठमाडौँ, यता चितवन, जताततै भैरवा, यतातिर जति पनि यहाँबाट सरेर गएका हुन्छन् तिनीहरू चाहिँ विशेष गरेर गाउँको मायाले पनि होला। र एक अर्को कुरा चाहिँ यहाँ नागे बाराहीको आस्था राखेर पनि होला आइराख्नुहुन्छ।
नाङ्गी थानको महिमाको कारण विभिन्न ठाउँका भक्तजन र सर्वसाधारणसँगै रोजगार, व्यापार व्यवसाय र बसाइसराई गरेर देश विदेशमा पुगेकाहरू समेत जनै पूर्णिमा पर्वमा यहाँ पूजा गर्न आउने गरेको पुनले बताउनुभयो। जनै पूर्णिमाका दिन ताल पुगेर बाराही देवीको पूजा अर्चना गरी वर मागे मनोकांक्षा पूरा हुने जनविश्वास छ। यस वर्षको जनै पूर्णिमाको अवसरमा यस थान र तालमा करिब 3000 बढी भक्तजनहरूले पूजाआजा र दर्शन गरेका छन्। म्याग्दीको साथै पर्वत, बागलुङ, कास्की, काठमाडौँ लगायतका ठाउँबाट यहाँ भक्तजनहरू आएका थिए। गाउँ नजिकैको जङ्गलभित्र रहेको बाराही थान र ताल आन्तरिक तथा धार्मिक पर्यटकको आकर्षणको रूपमा रहेको छ।